बास्तबिक सुकुम्बासी भनेको चाहिँ उहाँहरू हो। उहाँहरूकै मुखबाट सुनौँ, हुकुमबासीले कतिसम्म गर्नु सक्छ, कतिसम्म गर्दो रहेछ भनेर उहाँको मुखबाट सुनौँ ल।
रेडी छु म त, जहाँ दिए पनि जहाँ जे गरे पनि हामी चाहिँ हाम्रो परिवार हाम्रो फ्यामिली हामी चाहिँ रेडी छौँ। अब हुनेहरू त मान्नु हुँदैन, मलाई थाहा छ। यहाँनिर हुने जग्गा हुनेहरू चाहिँ मान्नु हुँदैन, उहाँहरू चाहिँ उत्रिनुहुन्छ सडकमा। हामीलाई चाहिँ ठिक छ, सरकारको यो राम्रो हो। अरूको छ घर जग्गाहरू छ, यहाँ बसेर काम ओगट्ने ठाउँ ओगट्ने, अब पैसा बचाउँछु भन्ने त्यही त हुन्छ।
यहाँ बस्नुको उद्देश्य चाहिँ के रहेछ त उहाँहरूको?
उहाँहरूले गर्दा नै हामीहरूलाई गाह्रो पर्छ कि जो मेन सुकुम्बासी छ नि त उहाँहरूले अब न गाउँमा जग्गा हुनेहरूले गर्दाखेरि चाहिँ हामी मेन सुकुम्बासीहरूलाई चाहिँ गाह्रो पर्छ। अब छैन नि त हाम्रो त जाने ठाउँ नै छैन। अब भ्याङभुङ भत्काइदिनुहुन्छ आएर, अनि हाम्रो त जाने ठाउँ छैन काहीँ पनि। अब सरकारले चाहिँ मेन सुकुम्बासी को हो त्यसरी छुट्याएको चाहिँ एकदम राम्रो। धेरै पनि छैन सुकुम्बासी यहाँ। यहाँ त मलाई 10-12% पनि छ जस्तो लाग्दैन सुकुम्बासी, मेन सुकुम्बासी चाहिँ 10-12% छैन।